भनेको डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है, मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो भने शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित होइन, किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा? काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्खुमा ल्याउनु भनेको छ, नख्खु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको। रवि लामिछानेले निवेदन दिएर भन्नुभएको छ, म डिल्लीबजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्देनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकारलाई आग्रह गर्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जुन अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे। अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि उहाँ चिन जाँदै हुन्छ, चिनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँग उहाँको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प
त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा।
छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आएर के भने यसपटक फेरि उहाँ चिन जाँदै हुनुहुन्छ 14 गते, है भदौ 14 गते चिनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो देशको लागि, जनताको लागि। आजको दिन चारवटा इस्युमा हामी बहस गर्न चाहन्छौँ। मुद्दा, एजेन्डा सेटिङ भन्छ नि।
1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भनिन्छ।
आज यो देश बनाउने एजेन्डा सेटिङ नै भएको छैन। देश बनाउने विकासमा व्यक्तिगत स्वार्थको लागि एजेन्डा सेटिङ भएको छ, बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउनु बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउनु? आज हामीले श्रीकृष्ण जन्माष्टमीको दिन एउटा सकारात्मक कुरा पनि गरौँ भन्छु देश बनाउनको लागि। खालि गाली गलोज, आलोचना, आरोप प्रत्यारोप तीन नेताले गर्न सकेन, अर्को को आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित बहस गऱ्यौँ, उहाँहरू केन्द्रबिन्दुमै हुनुहुन्छ।
ए यो अगाडिको क्यामेरा हेर।
बहस गर्ने आजको आवश्यकता पनि हो, फेरि विकल्प छैन, किनभने यो देशको राजनीतिको केन्द्रबिन्दु को छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। काङ्ग्रेस एमाले गठबन्धन, प्रतिपक्षमा माओवादी हो। त्यसैले मैले एउटा कुरो भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है, मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन, किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा? काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्खुमा ल्याउनु भनेको छ, नख्खु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ।